बजेट विनियोजन गर्दा पनि पहिले कमिसन माग गर्ने चलन आइसक्यो भन्ने कुरा सुनियो। यहाँ बजेट पारिदिए बापत भोलि मलाई चाहिँ यति चाहिन्छ है भन्ने खालको कुराहरू पनि हुँदो रहेछ। म त बडा अचम्म लाग्यो। हामी त देश र समाज परिवर्तन काङ्ग्रेसका सबै मान्छे खराब छैनन् नि, एमालेका पनि सबै खराब छैनन्, माओवादीका पनि खराब छैनन्। देशको लागि जनताको लागि एकीकरण गर्ने अथवा समीकरण गर्ने भन्दा पनि आफ्नो स्वार्थ केही कुरा पुरा हुन सकेन भने मिल्ने, अनि स्वार्थ अझ बढी पुरा गर्नलाई अरूलाई पन्साउनु पर्ने अवस्था आयो भने आफैले मध्यावधि चुनावको घोषणा गर्नुभयो तर अमान्य भएर ब्याक हुनु पर्यो। त्यो गराउन सक्यो भने त म ठिक रहेछु नि भन्ने कुरा एउटा सिद्ध हुने परिस्थिति बन्छ।
राजेन्द्र शर्मा सरलाई स्वागत छ।
धन्यवाद।
अब अहिले सरकार 100 दिन पनि नपुग्दै गर्दा, यसको हनीमुन पिरियड चल्दै गर्दाखेरि नै मन्त्रीमण्डल फेरबदल हुने कुराहरू आइरहेको छ हैन। यसले यो सत्ता गठबन्धनको विषयमा के सङ्केत गर्छ?
यो वास्तवमा भन्ने हो भने नेपालमा सत्तामा अस्थिरता पैदा गर्नको लागि सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका भनेको भारतले खेलिरहेको छ। नेपालका राजनीतिक दलहरू नमिलुन्, नेपाल चाहिँ आर्थिक रूपले धेरै माथि नपुगोस्, सधैँ हामीले चाहिँ त्यसलाई डोमिनेट गरेर राख्न सकौँ र यो अस्थिरता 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 सबैतिर देखाउँदा, जस्तै नेपालको लागि मात्रै होइन, पाकिस्तान बङ्गलादेशमा पनि अस्थिरता कायम भयो भने भोलि तिमीहरूको देशको काम छैन, तिमीहरू चाहिँ बेकार छौ भन्ने सिद्ध गरेर उसले राजनीतिक रूपमा, भौगोलिक रूपमा, विभिन्न रूपमा चाहिँ एउटा लक्ष्य छ इन्डियाको, त्यो लक्ष्य हासिल गर्नको लागि चाहिँ आन्तरिक रूपमा धेरै ठुलो षड्यन्त्र गरिराखेको हुन्छ। एउटा चाहिँ त्यसैको परिणाम हो। अर्को भनेको चाहिँ यो के छ भने स्वार्थ, देशको लागि जनताको लागि एकीकरण गर्ने अथवा समीकरण गर्ने भन्दा पनि आफ्नो स्वार्थ केही कुरा पुरा हुन सकेन भने मिल्ने, अनि स्वार्थ अझ बढी पुरा गर्नलाई अरूलाई पन्साउनु पर्ने अवस्था आयो भने लात मारिदिने, यो युज एन्ड थ्रो यो टाइपको खेल चाहिँ बढी भइरहेको छ, बढी गराइराखिएको छ। र खास गरिकन हुनुपर्ने के थियो भने नेपालको दीर्घकालीन रणनीति जो बन्छ त्यो रणनीतिहरू ठिक छ कि छैन, त्यसलाई कसरी उपलब्धिमा पुर्याउने र त्यो विषयमा र अन्तर्राष्ट्रिय विषयमा कुनै पनि मतभेद, सबै दलहरू एकजुट भएर देश विकास र जनताको उन्नति प्रगतिका लागि राम्रा एजेन्डामा एकजुट भएर एकले अर्कोलाई साथ दिने, राम्रो काममा कम्पिटिसन गरेर देखाउने त्यो प्रचलन चाहिँ हुनुपर्ने हो। त्यसको ठिक उल्टो कसरी हुन्छ, अरूलाई नराम्रो देखाउने अनि अरूलाई नराम्रो देखाएपछि त मलाई राम्रो देख्छ होला भन्ने सोच्ने, अनि यो प्रवृत्ति। र यसमा दुईटै कुरा छ, एउटा चाहिँ राजनीतिक आर्थिक स्वार्थका कुराहरू पनि छन्, पहुँचका कुराहरू छन्, नियुक्तिका कुराहरू छन्, भागबन्डाका कुराहरू पनि छन्। कतिपय कस्तो छन् भने अन्तर्राष्ट्रिय रूपमा नथाहा पाउने किसिमले घुसपैठ गरेर लडाइदिने खेलहरू हुन्छन्। जस्तै पहिलोपटक प्रधानमन्त्री भएर यो चाहिँ पुष्पकमल दाहाल भारत भ्रमणमा जाँदा छेउमा बाबुराम भट्टराईलाई राखिएको थियो र त्यहाँ अन्तर्वार्ता लिने क्रममा त्यति बेला नै नेपालको तराई केन्द्रित राजनीति गर्ने एकजना नेताले, जो चाहिँ एउटा सामान्य व्यापारीको रूपमा नेपाल छिरेका थिए, उनको नागरिकता छानबिन भयो भने बदर हुने अवस्थामा छ भन्ने हामीले सुन्छौँ, किनभने पछि छिरेको हो नेपालमा, त्यो हामी सबैलाई थाहा छ। र तिनले के भन्थे भने, राजेनजी यो त्यहाँ इन्भाइट गरेको के को लागि भन्दा यो फुटाउनुको लागि हो, हेर्नु होला अब केही समयमा प्रचण्ड र बाबुराम फुट्छन्। मलाई अचम्म लाग्यो, त्यो मान्छे भारतका नेताहरूसँग धेरै घनिष्ठ सम्बन्ध रहेछ। ती हुन् प्रमोद जालान, नेपालगञ्जका व्यापारी एकजना, अहिले चाहिँ अब राजनीतिमा पनि बिस्तारै आएका, म नामै भन्न सक्छु। उहाँले भनेको कुरा हो, हेर्नु होला राजेनजी, मैले बाबुराम भट्टराईको अनुहार हेरिसकेँ, अब केही दिनमा उहाँहरू फुट्नुहुन्छ नभन्दै बिस्तारै बिस्तारै हामीले त्यति। यो के हो त भन्दाखेरि हाम्रा नेताहरूलाई फुटाउनको लागि पनि उनीहरूले यस्तो तरिकाले षड्यन्त्र गरेको हुन्छ, यस्ता यस्ता कुराहरू कानमा पारिन्छन्। यो कुरालाई नेताहरूले पहिला चाहिँ आफूले लिनुभन्दा अगाडि यो कहाँबाट आयो, किन आयो, सत्य हो कि होइन भनेर बुझेर कसको के स्वार्थले आयो भन्ने त्यो केलाउने गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। यो हरेक पार्टीमा यो लागू हुन्छ। र यहाँनिर के छ भने नेताहरू लडाउनको लागि जुन एकदम गोप्य रूपमा खेलहरू भएका हुन्छन्, त्यो राम्रोसँग नबुझिकन एकले अर्कोलाई गाली गर्न सुरु गरिदिने, एक अर्कोसँग लड्न सुरु गरिदिने, पार्टीको समीकरण चेन्ज गर्न सुरु गरिदिने। र समीकरण वास्तवमा के का लागि हुनुपर्छ भने देश र उन्नतिको पक्षमा केही बाधक भयो, कोही केही राम्रो एजेन्डा ल्याउँदाखेरि त्यसलाई सपोर्ट गरेन भने राम्रो एजेन्डालाई सपोर्ट गर्नेसँग मिलेर राम्रो काम गर्नको लागि हुनुपर्ने हो। तर यहाँ के भइदियो भन्दाखेरि कसलाई कहाँबाट कसरी हुन्छ जोगाउने, नराम्रो काम गरेको छ भने उम्क्याउने, अनि आर्थिक स्वार्थहरू, नियुक्तिका कुराहरू, यस्तो झिना मसिना कुराहरूलाई लिएर देश र जनताको हितमा नसोच्दाखेरि यो परिस्थिति आइरहेको छ। र खास गरिकन यसमा दुईवटा पक्ष छ, एउटा सकारात्मक एउटा नकारात्मक। एउटा चाहिँ के गर्छु भन्दा भन्न थाल्यो, राम्रो गर्न थाल्यो भने खुट्टा तानिहाल्ने प्रवृत्ति छ, त्यसका लागि पनि समीकरण चेन्ज गरिदिने, अब यो त हाइलाइटमा जाने भयो, राम्रो काम गर्ने भयो। अर्को चाहिँ भनेको आफ्नो स्वार्थ पुरा भएन भने स्वार्थ पुरा गर्नका लागि समीकरण बदलिदिने। यो चाहिँ दुईवटा प्रवृत्तिमाथि अब हाम्रा नेताहरूले खास गरिकन बुझ्नुपर्ने कुरा छ। यदि यो भएन भने अस्थिरता भन्ने कुरा चाहिँ उही भारतले आफूमा कम अस्थिरता कायम गराउन उनीहरू चाहिँ वैदेशिक नीतिको मामलामा हेर्नुहोस् विरोध गर्दैनन्, जति लडे पनि एकजुट हुन्छन्। तर के छ, पाकिस्तानको हालत देखेकै छौँ हामीले, बङ्गलादेशको हालत देखेकै छौँ, हामीहरूको त छँदैछ। जहाँ भारतले आन्तरिक रूपमा हात हालेको छ, थाहा नपाउने किसिमले आँखा आफ्ना जराहरू गाडेको छ, विभिन्न क्षेत्रका मान्छेलाई किनेको छ, हो त्यो ठाउँमा चाहिँ यस्तो छ। जस्तै गरी यो त हाम्रो चाहिँ साउथ एसियाको सानो कुराहरू भयो। अब अमेरिकाको रसियाको कुरा गर्ने हो भने त योभन्दा बडा बडा ठुल्ठुला काण्डहरू छन्। त्यहाँ हतियार कसरी बिक्री गराउने, कसरी जातीय द्वन्द्व गराउने, कसरी धार्मिक द्वन्द्व गराउने, आफ्नो कम्पनीहरूलाई कसरी हतियार बेचेर अगाडि बढाउने, अनि धार्मिक साम्राज्यवाद कसरी कायम गर्ने, यो त फेरि अर्कै ठुलो इस्यु भइहाल्यो। त्योमा फस्न पुग्यौँ भने त झन् हामी झन् बढी फस्छौँ।
अब जस्तो यो सत्ता गठबन्धन चाहिँ ढर्मरायो भन्ने जो विश्लेषणहरू आउन थाल्यो नि, केपी शर्मा ओलीले बारम्बार अब यो सरकारको औचित्य छैन, अब मध्यावधिमा जानुपर्छ भन्ने तरिकाको जो अभिव्यक्ति दिनुहुन्छ नि, त्योबाट प्रचण्ड नेतृत्वको यो सरकार होइन अलि तर्सिएको जस्तो भान भयो भन्ने हुन्छ नि। योमा के केपी शर्मा ओलीले यो गठबन्धन चाहिँ भत्काउन खोजेको जस्तो लाग्छ कि लाग्दैन?
अब यसमा हेर्नु, सबै राजनीतिक दलले उपयुक्त समयको खोजी गरिरहेको हुन्छ चुनावमा जानको लागि। अब काङ्ग्रेसमा पनि कतिपय कुराहरू युनाइट भएर अगाडि बढेको देखिन्छ, कतिपय आन्तरिक द्वन्द्वहरू पनि छन्। त्यस्तै गरी माओवादीमा होइन केन्द्रमा पनि देखिन्छ, त्यसै गरी अरू पार्टीहरूमा पनि देखिन्छ। यो के हो त भन्दाखेरि यो राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा एकजुट भएर सत्ता समीकरण अगाडि बढ्न सक्ने अवस्था भएन भने जाने चुनावमै हो। तर अहिले चाहिँ के छ भन्दा सर्वोच्च अदालतको व्याख्याले त्यति सजिलै विकल्पका खोजीहरू नगरिकन चुनावमा जानु हुँदैन भनेर त अब केपी ओलीको सरकारलाई चाहिँ ढालेर अर्को गठन गरिदिने गरी जुन आदेश गर्यो त्यो घटनाबाटै हामीले हेर्न सक्छौँ। अहिले प्रचण्डले सिफारिस गर्नुभयो भने पनि भोलि त्यो लागू हुनसक्छ भन्ने कुराको ग्यारेन्टी छैन। भोलि अरू समीकरण बिचमा रातारात चेन्ज भएर बहुमत अर्कोतिर भइदियो भने फेरि त्यसलाई उल्टिने अथवा त्यो चाहिँ प्रक्रिया पुगेन, विकल्पहरूको खोजी नगरिकन यसरी मध्यावधिमा जानु हुँदैन भन्ने व्याख्या भएर आउन सक्छ। तर कथम कदाचित होइन, ल बहुमतकै कुराहरू आउला, सबै कुराहरू मिल्ला र चुनावमै गइयो भने पनि बढी फाइदा कसलाई हुन्छ भन्ने कुरा आकलन गरेपछि चुनावमा जाने हो। यहाँ त के छ भने कतिपय राजनीतिक दलहरूमा भरम छ, मैले बहुमत ल्याउँछु भन्ने अर्कोलाई छ, मैले केही सिट बढाउँछु भन्ने भ्रम अर्को छ, मैले चाहिँ दुई तिहाई ल्याउँछु भन्ने भ्रम अर्कोलाई छ। तर त्यो एकैचोटि त्यो सपनाहरू निष्पक्ष भएर भन्नुपर्दा एकैचोटि त्यो स्थिति आइहाल्छ भन्ने अवस्था चाहिँ देखिन्न। अहिलेको राजनीतिक अवस्था र राजनीतिक दलको सङ्गठन, राजनीतिक दलप्रतिको आकर्षण या विकर्षण जनताप्रति जो देखिएको छ हलचल, त्यसले गर्दाखेरि भोलि जस्तो सुकै परिस्थिति पनि आउन सक्छ। तर केपी ओलीको एउटा के छ त चाहना भन्दाखेरि मैले भित्री रूपमा बुझ्दा उहाँले चाहिँ आफैले मध्यावधि चुनावको घोषणा गर्नुभयो, तर अमान्य भएर ब्याक हुनु पर्यो। त्यो गराउन सक्यो भने त म ठिक रहेछु नि भन्ने कुरा एउटा सिद्ध हुने परिस्थिति बन्छ र आफ्नो मूल्याङ्कन एउटा माथि आउँछ र यो बेला हामीले भोट तान्न सक्ने उपयुक्त समय छ है भन्ने अनुमान पनि लगाएको हुनुपर्छ। किनभने इलामको चुनाव हुन त इलाममा त्यो के छ भन्दाखेरि एमाले फुट्दा पनि जितेको ठाउँ भएको हुनाले त्यहाँ सङ्गठन बलियो छ भन्ने सुनिन्छ। अब सङ्गठन सधैँ बलियो रहन पनि सक्छ, नरहन पनि सक्छ, जनताको मन चेन्ज हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर उहाँको अहिलेको विश्लेषण के छ त भन्दाखेरि यति बेला चुनावमा जाँदा आफ्नो पार्टीलाई फाइदा हुन्छ कि भन्ने उहाँको अनुमानको आधारमा उहाँले त्यो कुरालाई बढी जोड दिएको जस्तो देखिन्छ बाहिरबाट हेर्दा। तर भित्री रूपमा हेर्ने हो भने हाम्रा नेताहरूलाई मिल्न नदिने जुन तत्त्व छ त्यो तत्त्वले पनि धेरै ठुलो खेल खेलिरहेछ र यो बेला चुनाव गरायो भने अलिकति यी बहुदलवादी जो बहुदलीय व्यवस्था ल्याउनका लागि लडेका थिए तिनीप्रति वितृष्णा, त्यस्ता नेताहरूप्रति वितृष्णा अलिकति बढेको छ। त्यसको फाइदा अरूले लिन सक्छ, तर अरूले आवाज उठायो भने चुनावमा चाहिँ मान्छे चाहिँ दलहरूले सहमति नगरिदिन सक्छन्। त्यस कारण दलकै मुखबाट त्यो परिस्थिति सिर्जना गरेर हामीले फाइदा लिन सकिन्छ कि भन्ने अरू तत्त्व पनि, अरू विचारधाराका मान्छेहरू पनि, जस्तै होइन यो चुनाव चाहिँ हुनुपर्छ र यो सरकार ढल्नुपर्छ भन्ने भित्रभित्र त्यो सोच र योजनाका साथ लागिरहेको चाहिँ देखिन्छ।
अब जस्तो सरकारको 100 दिन होइन, कति सफल कति असफल तपाईँको दृष्टिकोणमा?
नेपालको इतिहासमा हेर्दाखेरि हेर्नुहोस्, यो केही कामहरू राम्रो गर्न खोजेका उदाहरणहरू पनि छन्, नभएको होइनन्, कति पनि राम्रो काम गरेन भन्न चाहिँ मिल्दैन। तर ती कस्ता भयो भन्दाखेरि कुनै बृहत योजना बनाएर ठुल्ठुला विशेषज्ञहरूसँग राय लिएर त्यो क्षेत्रलाई एकदम राम्रो बनाउने उद्देश्यका साथ भन्दा पनि कसैको चित्त बुझाइदिने, अलिअलि आफूले जानेका विवेकहरू प्रयोग गरिदिने कुराहरू केही आएको छ। तर बृहत योजनाका साथ राष्ट्रलाई समुन्नत बनाउनेतर्फ कुनै ठोस योजना, ठोस ज्ञान भएका मान्छेको सरसल्लाह र त्यो परिस्थितिको अध्ययन गरेर आएको त मैले त्यो देखेकै छैन। किनभने यहाँ कस्तो हुँदो रहेछ भने नजिकको को छ, आफ्नो नजिकको मान्छेको कुरा बढी सुन्ने र राम्रा राम्रा विशेषज्ञहरू, जस्तै अब नेपालको बारेमा नेपाललाई साँच्चै धनी बनाउने भने एउटा त कृषि पर्यटन, किनभने अब गाउँ गाउँमा जग्गाहरू खाली छ हेर्नुहोस्, यही काभ्रेका छेउछाउका जमिनहरू खाली भएर मान्छे सहरतिर छिरे, त्यो जग्गाहरू अहिले जपनिजहरू, जर्मनहरू, यिनीहरूले कसैले होटलको रूपमा अर्ग्यानिक फार्म बनाएर चलाइराखे सुरु गरिसके, कसैले चाहिँ फलफुल खेती गरे। मैले यस्तोसम्म देखेको छु काभ्रेमा जुन घरको मान्छे चाहिँ दुबईमा गएर महिनाको 30 लाख रुपियाँ कमाइ, 30,000 रुपियाँ कमाइरहेछ, त्यही घरको मान्छेको जग्गा भाडामा लिएर फलफुल खेती गरेर 1.5 करोड रुपियाँ कमाएको चाहिँ जर्मनहरूले यिनीहरूले छ, त्यहीँ होटल चलाएर रिसोर्ट चलाएर त्योभन्दा बढी कमाएको छ। त्यस कारण अब कस्तो देखियो भने हामी सहरमुखी हुने, हाम्रा युवाहरू पलायन हुने, हाम्रा पहाडका जग्गाहरू खाली हुने, त्यो ठाउँमा गएर फलफुल खेती विदेशीहरूले गरेर कमाएर बाहिर पठाउने, यो एउटा देखिरहेछ। त्यस कारण मैले भनेको चाहिँ कृषि पर्यटनलाई हामीले जोड दियौँ एउटा भने। र अर्को कुरा उत्खनन गर्न पर्यो। नेपालमा यति धेरै तामा खानी छ। जापानका एकजना चाहिँ वैज्ञानिकले लेखेको मैले रिपोर्ट पढेँ, नेपाललाई साँच्चै धनी बनाउने हो भने अरबमा अरू के छ हेर्नु त, त्यत्रो सुक्खा बन्जर एउटा तेल बेचेर उनीहरू धनी भएको छ। हामी कहाँ त्यो तेलभन्दा बढी पैसा दिने चिजहरू अनगिन्ती छ, अनगिन्ती छ। भुटानले जस्तै हामीले यहाँबाट ढुङ्गाको विरोध गऱ्यौँ, हामीले एकजुट हुन सकेनौँ। आज भुटानमै इन्डियाले लगेर ट्रेन लगेर त्यहाँको ढुङ्गा बेचेर त्यहाँ पहाडै पहाड भएको देश, धान खेती गर्न गाह्रो हुने ठाउँ आज धान खेती जमिन हुने जमिन बनाउँदैछ उसले। त्यस कारण के छ भने अब प्रकृतिको दोहन गर्नुहुन्न भन्ने एउटा मान्यता छ, त्यो नहुने किसिमले कसरी हुन्छ, पर्यावरणमा असर नपर्ने किसिमले नेपालका खनिजहरू उत्पादन गरेर जबसम्म हामीले बेच्ने योजना ल्याउँदैनौँ हामी धनी बन्न सक्दैनौँ। त्यसकारण चाहिँ त्योतिर नेपाललाई धनी बनाउनेतिर अनि त्यसपछि गएर त्यस्तै किसिमका चाहिँ प्लानहरू गर्नेतिर चाहिँ ध्यान कम गयो, बजेटहरू त्योतिर चाहिँ छुट्याउने कुरामा कम गयो, जुन चिजले नेपाल र नेपालीलाई सम्पन्न बनाउन सक्छ। तर त्यो बाहेक अरू जस्तै अरूलाई फाइदा हुने कुरामा जस्तै बाटो बनाउँदा पनि त्यो बाइरोडको बाटोको बेलामा सुनिन्थ्यो, लामो लामो बाटो बनाऊ, बिजुली उत्पादन केन्द्रहरू नबनाऊ भनेर इन्डियाले दबाब दिन्थ्यो। जस्तो सिक्टा सिँचाइको लागि यो कति राम्रो काम भएको छ अहिले धेरै, अब बबई सिँचाइले अहिले नहर बनेपछि होइन उत्पादन हुन बढ्यो, त्यहाँको किसानहरू धनी हुने मौका पायो। अब बाटोहरू बनाउँदा लामो बनाऊ छोटो नबनाऊ, अनि यो चाहिँ नहरका योजनाहरू चाहिँ नगर भनेर इन्डियाले चाहिँ दबाब दिने, नाकाबन्दी गरिदिने, दुनियाँ किसिमको रड नदिने, फलाम नदिने। तर चाइनाले के गरिदियो त, उसले आफ्नो देशबाट ल्याएर पनि भटाभट अहिले त बाटो बनाउन सुरु गरिरहेछ, आफै उत्पादन गरिरहेछ, उसले दिन्न भन्ने थाहा पाएर। यो के त भन्दाखेरि लामो बाटो भयो भने धेरै गाडी चल्छ, पेट्रोल बढी खर्च हुन्छ, गाडी बिग्रिन्छन्, आउने त इन्डियाकै गाडी, कि त बङ्गाली जस्तो हुनु पऱ्यो, बङ्गलादेशी जस्तो, इन्डियाको सामानै युज नगरिदिने अरू देशको गर्ने, त्यसपछि त इन्डिया हेरे हेरे हुन्छ। त्यो इन्डियामा गएर त्यो बङ्गलादेशमा गएर हेऱ्यो भने हेर्नुहोस् अहिले पनि इन्डियन चार पाङ्ग्रेहरू बहुतै कम देख्नै पाइन्न, धेरै जसो उनीहरूले अरू देशको युज गरिरहेको छ। किनभने इन्डियाको आफ्नै स्वार्थ हुन्छ, उसले त्यस्तै सामान दिइदिन्छ अनि त्यस्तै गरी शोषण गर्ने बाटोहरू खोज्छ। त्यस कारण सहज रूपमा कम खर्चमा छिटो पुग्ने ठाउँका बाटोहरू बनाउँदाखेरि इन्डियाले चाहिँ अवरोध खडा गर्ने विभिन्न माध्यमबाट, अनि लामो बाटोहरू उसलाई फाइदा हुने चिजहरू होइन गाडीका सामानहरू बेच्न पाइन्छ भनेर यस्ता यस्ता सल्लाहहरू दिने, त्यस्ता कुराहरू चाहिँ सुनिदिनु भएन। यहाँ चाहिँ बिग्रिएको त्यो छ। जति राम्रो गर्न खोज्यो भने कसैले पनि खुट्टा तान्ने त छँदैछ, उसलाई अगाडि बढ्न नदिने। अब यो चाहिँ अब एकदमै हिरो हुने भयो, अर्कोचोटि त बेसरी भोट ल्याएर जित्छ, अब के गर्ने भन्ने पनि एउटा चाहिँ राम्रो काम गर्नेलाई रोक्ने, राम्रो काम गर्ने प्रयास पनि नभएको होइन छ। तर टोटल्ली हेर्ने भने 100मा 90% अहिलेसम्म जति पनि अर्थमन्त्रीहरूले आएर बजेट बनाउनु भएको छ, साँच्चै भन्यो भने गरिबका झुपडीमा का समस्यालाई सुनेर वास्तविक नेपालीहरूको समस्या के छ त्यसलाई बुझेर बजेट बनाएको मैले चाहिँ देखाएको छैन। यदि यस्तो हुन्थ्यो भने इन्डियामा चाहिँ 1 लाख पर्ने गाडी नेपालमा 6 लाख, इन्डियामा 5 लाख पर्ने गाडी नेपालमा 25 लाख किन हुन्छ? यस्तो शोषण संसारमा कहीँ पनि छैन। यदि बजेट बनाउनेले होइन, यो कुराहरूलाई ध्यान दियो। इन्डियामा उत्पादन भएको गाडी भुटानीहरूले इन्डियनले भन्दा सस्तोमा किन्छ, किन ट्याक्स त्यहाँ चाहिँ छुट गरिदिएको छ। हेर्नु कति बुद्धि लगाएको छन्, हाम्रोभन्दा सानो देश भन्न मिल्दैन, बुद्धिमा ठुलो छन् हामीभन्दा उनीहरू चाहिँ। अब हेर्नुहोस्, 3 दिने पासभन्दा पास नदिकन कुनै इन्डियनलाई इन्डियामा छिर्न दिँदैन, त्यही भएर त्यहाँको बजारहरू कब्जा गर्न सकेका छैन इन्डियाले। हामी बाहिर भन्दा जे पनि भनिदिन्छौँ, तर राष्ट्रको हितको लागि हामीले भुटानीहरूबाट पनि सिक्नुपर्छ। कतिपय चिज हामीसँग कुरा नमिल्ला, मिलेको छैन होइन, कतिपय कुराहरू नेपालीहरूले भाषीहरूले त्यहाँ दुःख भोगेको कुरामा हामीलाई पनि दुःख लाग्छ। त्यो कुराहरू मिलाउने कुरामा सरकारले पनि पहल गर्नुपर्थ्यो, गर्नुपर्छ। त्यहाँ पनि इन्डियन घुसपेट भएको हुनाले हामी लडिरहेछौँ, हामीलाई लडाइरहेको छ, त्यो त हामीले थाहा भएकै कुरा हो, नत्र भने ल्याएर झापा हो। यस्तो कुराहरू चाहिँ बजेट या बनाउँदा या कुनै कार्यक्रम गर्दा यस्तो कुरालाई विशेषज्ञको राय लिएर र देशलाई समृद्ध बनाउने ढङ्गले चाहिँ भएको छैन। कहाँबाट आफ्नो मान्छेलाई पैसा बजेट पारिदिने। अहिले त यतिसम्म सुनिन्छ, हेर्नुहोस्, एकजना कङ्ग्रेसकै नेत्री हुनुहुन्छ, सुकुम्बासी आयोगमा पनि बस्नुभयो, एकदम फ्रेङ्कली उहाँले कहिलेकाहीँ सही कुराहरू गरिदिनुहुन्छ क्या हामीसँग, किनभने निष्पक्ष कुरा गर्ने क्रममा त राम्रा नराम्रा कुरा के भने हाम्रै नेता राम्रो हुन् सुध्रिउन् भन्ने चाहनाले बोलिन्छ नि त कतिपय कुराहरू। यहाँ कस्तोसम्म देख्यो भने बजेट विनियोजन गर्दा पनि पहिले कमिसन माग गर्ने चलन आइसक्यो भन्ने कुरा सुनियो। यहाँ बजेट पारिदिए बापत भोलि मलाई चाहिँ यति चाहिन्छ है भन्ने खालको कुराहरू पनि हुँदो रहेछ। म त बडा अचम्म लाग्यो। हामी त देश र समाज परिवर्तन काङ्ग्रेसका सबै मान्छे खराब छैनन् नि, एमालेका पनि सबै खराब छैनन्, माओवादीका पनि खराब छैनन्, कोही कोही त देश र जनताको पक्षमा केही राम्रो काम गर्नुपर्छ है भनेर लाग्ने मान्छेहरू पनि त छ नि। हो, त्यस्ता मान्छेको कुराहरूको सुनवाई नभएको कारणले गर्दा उहाँहरूलाई त चित्त दुख्छ नि त। बजेट राम्रो ठाउँमा एउटा पार्नै पर्ने, पुल बनाउनै पर्ने, बिचरा विद्यार्थीहरू लडिरहेछ बगिरहेछ, त्यस्तो ठाउँमा पारौँ भन्दाखेरि ल हामीलाई चाहिँ कति दिनुहुन्छ भनेर सोध्न थाल्यो भने कस्तो चित्त दुख्छ होला। हो, यस्ता कुराहरूमा चाहिँ अब जानु भएन। हाम्रा राजनेताहरूले एकदम लगाम लगाएर गर्न सक्यो भने राम्रो, नत्र भने यस्तै हो। हेर्नुहोस्,
प्रचण्डको नेतृत्व कस्तो छ?
अब यस्तो छ, हाम्रो नेपालमा गर्न खोज्ने गर्ने चाहना भएका नेताहरू आउनुहुन्छ, केही न केही भावना होइन, मेरो पालामा एक दुईवटा राम्रो काम गर्न पाएँ मेरो नाम रहन्थ्यो भन्ने जसलाई पनि हुन्छ, जुनसुकै नेतालाई पनि हुन्छ। तर भइदिन्छ कस्तो भने त्यो वरिपरिको चक्रव्यूह यस्ता हुन्छन् जो चाहिँ यति दबावहरू सिर्जना हुन्छन् जो चाहिँ सबैका आफ्ना आफ्ना स्वार्थ हुन्छन्, जसमध्ये नाताभित्रका मान्छे पनि पर्न सक्छन्, नाताभन्दा बाहिरका मान्छे हुन सक्छन्, नजिकको साथीभाइको सम्बन्ध भएका मान्छेहरू हुन्छन्। उनीहरूको स्वार्थ पुरा गर्न नसक्दा अथवा पुरा गर्दा गर्दा पनि समस्या छ, नगर्दा पनि समस्या छ। हेर्नुहोस्, त्यस कारण चाहिँ सही ढङ्गले काम गर्ने वातावरण चाहिँ धेरै नेताहरूले पाएको मैले देख्दैन। त्यही भएर चाहिँ केही गर्न खोज्यो सरकार ढालिदिइहाल्ने। जस्तै मनमोहनको पालामा अहिलेसम्मको हेर्ने भने सबैभन्दा जनमुखी कार्यक्रमहरू साँच्चै भन्यो भने जनमुखी कार्यक्रमहरू त्यति बेला नआएको होइन। तर के भइदियो त भन्दा अब यो धेरै अगाडि बढ्ने भयो भने ढ्याङडुङ कसरी हुन्छ, बिरामीलाई पनि होइन हस्पिटलबाटै पनि अस्पताल ल्याएर फालियो। त्यसै गरी प्रचण्डको कुराहरू पनि कतिपय राम्रो गर्न खोजेको पनि देखिन्छ उदाहरणहरू, तर कतिपय चाहिँ उहाँलाई युज गरेर, उहाँलाई चाहिँ दुरुपयोग गरेर उहाँलाई असफल बनाउने प्रयासमा कतिपय उहाँकै निकट मान्छेहरू पनि लागिरहेको देखिन्छ। त्यो चाहिँ व्यवहारमा त्यस्तो देखिरहेको छ।
एउटा वाक्यमा भन्नुपर्दा यो सरकार नि होइन सफल कि असफल?
यो सरकार साँच्चै भन्यो भने त अब नेपालको बृहत्तर हितका लागि दीर्घकालीन रणनीति सहितको योजना बनाएर अगाडि बढ्ने सन्दर्भलाई हेर्ने हो भने असफल, तर तत्कालीन केही कुराहरू सुधार गरेर जाने कुराहरूमा अलिकति फरक केही सकारात्मक सन्देश दिने केही उदाहरणहरू पनि छन्। जस्तै सांसदबाट जनताले केही आश गरेको हुन्छ, त्यो बेला चाहिँ अब सांसदलाई बजेट दियो भने बाँडियो, यो राम्रो भएन भन्ने पनि आवाज उठ्थ्यो। तर कहिलेकाहीँ के हुन्छ भने सांसदहरू भनेको जनताको प्रतिनिधि भएको हुनाले उसले गाउँघरमा भोट माग्न पुग्ने अनि त्यहाँको दुःख देखेको हुन्छ र तिनीहरूलाई थोथोरै केही राम्रो कामको लागि खर्च गर्ने एउटा होइन सिफारिसै गर्ने भए पनि राखिदिँदाखेरि के हुन्छ, प्रत्यक्ष जनताले त्यहाँबाट केही लाभ लिन सक्छ, दुरुपयोग भएन भने, भयो भने त अब जे गर्दा पनि सुख छैन। त्यो कुराको हकमा चाहिँ अलिकति अहिले पछिल्लोचोटि अब योभन्दा अगाडिका अर्थमन्त्रीहरूले पनि गर्न नसकेको विपक्षी पार्टीहरूसँग पनि सल्लाह लिएर र तपाईँहरूको केही योजनाहरू छन् भने भन्नुहोस् भनेर गरिदिएका कुराहरू पनि छन्। अनि त्यसपछि गएर चाहिँ कतिपय जालो जुन तोड्ने कुराहरूमा होइन, शोषण, आर्थिक शोषणका कुराहरू, प्रक्रियागत कुराहरू, लामा प्रक्रियागत कुराहरूमा समस्याहरू थिए, ती कुराहरू तोड्ने कुरामा केही प्रयास गरेको देखिन्छ बजेटले। तर दीर्घकालीन रूपमा असर पार्ने कुरामा चाहिँ परम्परागतै तरिकाले गएको जस्तो बढी महसुस हुन्छ बजेट। किनभने यसमा यतो अलिकति आफूलाई चाहिँ क्रान्तिकारी भन्ने भने बजेट पनि क्रान्तिकारी हुनुपर्छ भन्छु म। जनतालाई टक्क महसुस गराउने, जस्तै उदाहरणको रूपमा गरिबहरूका लागि चाहिँ रासन कार्डको व्यवस्था, गरिब अथवा विपन्न परिवार भनौँ, गरिब त भन्न मिल्दैन, विपन्न परिवारको लागि चाहिँ रासन कार्डतर्फ त्यसपछि गरी सुकुम्बासी समस्यालाई ठोस ढङ्गले समाधान गर्नको लागि सुकुम्बासी पहिचान गर्ने तरिका, जुन विदेशबाट भारतबाट अथवा विभिन्न ठाउँबाट आएर यहाँ सजिलै नागरिकता लिइरहेका छन्, त्यो नागरिकताहरू छानबिन गर्न लागि चाहिँ विशेष एउटा छानबिन समिति अथवा सूचकहरूको व्यवस्था। त्यसै गरी करप्सन रोक्नको लागि चाहिँ अब परम्परागत संयन्त्रले काम गर्न सक्दैन हैन, त्यो कुरालाई चाहिँ परिमार्जन गर्ने गरी त्यो करप्सन रोक्नको लागि चाहिँ त्यहाँ पनि सूचकहरूको व्यवस्था। मैले भन्छु सूचक निरीक्षक यो नामबाट करप्सन रोक्ने एउटा यति ठुलो संयन्त्र बनाउन सकिन्छ जसमा त्यो क्षेत्रमा अनुभवी मान्छेलाई अधिकार दिने, जहाँको चाहिँ च्याप्प समातेर मुचुल्का बनाएर झ्याम्म आयोगमा बुझाउन मिल्ने यस्तो खालको सूचकहरू उहाँहरूलाई थाहा छ नि त करप्सनले गर्दा देश कति पछाडि परेको छ भन्ने कुराहरू, जनता कति मारमा छन्, ऋण लिन जाँदा पनि कति कमिसन खुवाउनुपर्छ, ऋण नलिई केही गर्न सक्ने अवस्था छैन। अब ऋण लिएको ब्याज सुरुमा एउटा हुन्छ, त्यो पक्षसँग समन्वय नगरिकन ब्याज बिचमा बढाइदिन्छ, मनमानी ढङ्गले बढाउन पाइएन नि। ऋण लिँदाखेरि जुन ब्याज तोकिएको थियो त्यही ब्याज कायम गर्नुपर्छ पछिसम्म, बिचमा बढाइदिँदा त उसलाई धोका भयो नि त। हो यस्तो कुराहरू जनताका मर्काका कुराहरू। जस्तै अब भुटानमा हेर्नुहोस् है, यो पटक पटक किन दिउनु, भुटानले एक घन्टा यसो टुरिस्टहरू बोकेर हिँड्छन्, मजाले उनीहरूलाई महिनाभरि खान पुग्छ हेर्नुहोस्, पैसाले कति आनन्दको लाइफ छ हेर्नुहोस्। 50 रुपियाँ तिर्यो त्यहाँको चाहिँ ऊ, अनि त्यो तिरेपछि एक महिनासम्म होइन बिजु। खाद्यान्नमा युरोपीय मापदण्ड अपनाएको छ, सस्तो पनि छ, शोषण छैन खाद्यान्नदेखि हरेक कुराहरूमा। त्यसै गरी यहाँका गाडी घोडामा पनि यहाँका थोत्रा गाडी चढ्न किन बाध्य छन् नेपालीहरू? नयाँ किन्यो कति गुणा महँगो छ, अब पुरानो चढ्न पनि गाह्रो छ, जति पुरानो हुँदै गयो ट्याक्स त्यसको बढी बढी छ हेर्नुहोस्। पुरानो कसले चढ्छ? जोसँग धेरै पैसा छैन तर बाध्य छ, कहीँ अफिस जाँदा कागज भिज्न सक्छ, कुनै एउटा टिचरले चाहिँ उत्तर पुस्तिका बोकेर हिँड्नु हुनसक्छ, उसको नभिजोस् बाइकमा हिँड्दाखेरि चाहिँ होइन, उसका हिलो हिलो भएका पीडाहरू क्लासमा जाँदा पढाउन सक्ने अवस्था हुँदैन, त्योबाट बच्नलाई बिचरा एउटा सस्तो सस्तो छोत्रो गाडी किन्छ, अब त्यो गाडीलाई राम्रो बनाउँछ, तर भइदिन्छ के भन्दाखेरि त्यो गाडीको ट्याक्स झन् नयाँको भन्दा बढी छ, धनीहरूले चढ्ने गाडीको भन्दा बढी ट्याक्स छ। भनेपछि यो जनमुखी चाहिँ बजेटहरू अथवा कार्यक्रमहरू चाहिँ ल्याउने कुरामा चाहिँ ल्याएको छ भनेर ठोकुवाको साथ भन्न सक्ने अवस्था छैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
Thank you, हजुरलाई पनि धन्यवाद।